प्रविधि छ। यो हामीले पहिल्यैदेखिको गरिआएको चलन हो। यसको लागि हामी त्यही उनले सधैँभरि यो छ्याङकै हो, यो छ्याङकै हो। यो यसमा घिउ टसी लगाएको छ।
ठेल्ने माथिल्लो डाँगे भन्छौँ, यो ठेल्ने डाँगे।
ठेल्ने, यो ठेल्ने, यो डाँग्या भन्ने हाम्रो चलन छ। फुलपत्त यो छ्याङ पुरा हामी छ्याङ चढाएर यो जौ, यो अक्षताहरू, दैचाल, यो रोटी पनि पहिल्यैदेखिको हो। चढाउने चलन भनेको त्यस्तो हो। भनेपछि यो देउता भनेको अब कोही कसैले नथाहा पाउला, तर हामी सबैले थाहा पाइसकेका छौँ यो देउताको सत धेरै छ, धेरै छ। त्यही उनले यहाँ छ्याङ चढाइन्छ, रक्सी चढाइन्छ। आजको दिन भनेपछि कस्तो भनेपछि हामीले छ्याङ खाएर रक्सी खाएर खानु खान्छौँ, यो नखाने होइन, खाने हो, तर घमण्ड गर्ने होइन। नचाहिने प्रवृत्ति, कुशासन, कुबोली बोल्ने होइन, तर सही बोली बोल्यो भनेपछि त्यसलाई केही नगर्ने हामीले भनिसकेका छौँ, बारम्बार वर्षौँ वर्ष भनिसकेका छौँ। सुरक्षाकर्मी आइसकेपछि हामी भन्छौँ यसमा ओभर गर्ने, खाएर ओभर गर्नेहरूलाई हामीले त्यसलाई एकोहोरो बन्द गरिदिनु, गोठै उल्दिनु भनिसकेका छौँ। खाइकन ए नखाए जस्तो भइसकेपछि उसलाई केही नगर्ने, के भन्दा पनि नभन्ने, के टच पनि नगर्ने उसलाई, त्यो भनेर हामीले आजसम्म पुर्खौँ पुर्खौँदेखि यो चलिआएको चलन हामीले यसरी गरेका हौँ।
धन्यवाद दाइ।
ल धन्यवाद।
खाए जस्ता छन्, मजाले बसिया छन्, केही बोलिया नै अक्वर राम्रो भाषा बोलिया छन् र सफा गरेका छन्। यस्ता गर्ने के गर्ने, केही नगर्ने हो कि होइन?
जति खाए पनि अब
अनि धामी यहीँ भित्रै बनाउनुहुन्छ कि बाहिरबाट?
जति खाए पनि केही हुँदैन। धामी बनेको पहिल्यैदेखि पुर्खौँदेखि बनेकै हो धामी।
तल गिलो
हजुर।
अहिले तल गएर सधैँबाट त्यो फुल पत्ता ल्याएर सही समूह भनेको ल्याएर यता आउँछ,
फुल पत्ता ल्याएर
हजुर।
चढाउँछौँ, यता पूजा गर्छौँ। यो चोखे पर्व हामीले नमाने भनेपछि, यस्तो भव्य सभ्य नगर्यो भनेपछि हामीलाई भोगमारी पर्छ, यहाँ
हजुर।
व्यथा
घटना घट्छ, व्यथा बिमार हुन्छ।
हजुर हजुर।
यो चोखे पर्व नमान्यो भनेपछि त्यस्तो हुन्छ, मान्यो भनेपछि ए हाम्रा दाजुभाइहरू हरेक कमाउँछन्, हरेक गर्छन्, त्यो केही पनि हुँदैन। हाम्रो अब अनाजमा जस्तै कृषि योग्यमा हामी सबै खेतीहरू लगाउँछौँ, अर्को गर्छौँ, त्यसमा रोग लागे पनि पछि रोग लागे पनि पछि पखायो भनेपछि ऊ बाली एकदम क्लियर हुँदै जान्छ, राम्रो हुँदै जान्छ।
हजुर।
हो कि होइन राजु?
त्यही
हो, हाम्रो चोखे देउताले गरे हो के
भनिराखेका छन्, भइराखेका।
हो, त्यस्तो हो हजुर। है,
बुबा बाजे दिनदेखि यो चलिआएको छ भन्नु।
चलिआएको चलन, गरिआएको व्यवहार, त्यही व्यवहार हामीले छोड्नु हुँदैन।
12 पुस्ता आउने पनि त्यो चलेको।
पुरानो व्यवस्था भनेको हामीले कहिल्यै छोड्नु हुँदैन।
एक फेर
पुरानो व्यवस्था छोड्यो भनेपछि हामी त नयाँ युगमा जाने भनेपछि यहाँ हुनै नै।
छोडेर के भयो भन्ने,
एक बेला छोडेर यहाँ भोगमारी धेरै भयो, छार खानु छाल्लाइनु भयो यहाँ।
छार खानु थाल्दैन के भयो।
ल धन्यवाद।